आज तीजको दिन सबैको घरमा रमझम होला, सबैको ठाउँमा खुसियाली छाएको होला। तपाईँ जुन अवस्थामा हुनुहुन्छ एकदमै खुसी रहनुहोला, जुन ठाउँमा हुनुहुन्छ एकदमै रमाइलोसँग तीज मनाउनुहोला। यस वर्षको तीज उल्लाससाथ बनोस्। एकअर्कामा माया ममता स्नेह साटेर आफ्नो तीज रमाइलो बनाउनुहोला। कुनै पनि ठाउँबाट, नेपालका कुनै पनि ठाउँबाट झै झगडा, विकृति, विसङ्गतिको चाहिँ हामीले सुन्न देख्न नपरोस्। यस वर्षको तीजमा चाहिँ झै झगडा कहीँ कतैबाट पनि नगर्नुहोला। यस्ता कुराहरूलाई निस्तेज पारेर, निरुत्साहित गरेर हामीले चाहिँ हाम्रा कुराहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। समाजमा एउटा आजभोलिको विकृति पनि छ, देखाउटी लाग्ने, देखाउटी लागेर यो तीजलाई ऋणमा डुबाइदिने, यस्तो पनि नगर्नुहोला। जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा तीज मनाउनुहोला। कुनै ऋणमा डुबेर तीजै मनाउनुपर्छ भन्ने परम्परा हामीले त्याग्नुपर्छ। हामीले चाहिँ जस्तो छ त्यस्तै खाएर, जस्तो छ त्यस्तै लगाएर पनि तीज मनाउन सकिन्छ। एउटा युक्ति छ नि, घाँटी हेरेर हाड निल्नु, आफ्नो अवस्था हेरेर चाहिँ व्यवस्थातिर लाग्नुपर्छ। 2082 सालको तीज, हरितालिका तीज यहाँको विशेष बनोस्, स्मरणयोग्य बनोस्। यहाँहरूलाई सम्पूर्ण नेपालमा बस्नुहुने, नेपालभन्दा बाहिर बस्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई विशेष तीजको विशेष शुभकामना दिन चाहन्छु। नमस्कार।